ओहो मारी कोडा पो जान्छ जस्तो। ल ल ल
ए बेहुला नचाउन बरु।
ल
ल देखाइदे नि त, देखाइदे, गाउँलेहरूले पनि हेर्छु भनेका छन्, मौका यही हो, देखाइदे।
ए काका तपाईँ पनि बेहुला दाइलाई पो नचाउने भने तपाईँ आफै किन नाच्नु? बेहुला दाइलाई नचाउनु न।
ठिक ठिक ठिक, ल छोरो देखाइदे, यही हो मौका।
मलाई छोए राख्न पर्छु साउतानीले हात नगर हात नधोएर
ए खानासँगै मलाई खाएपछि खुसी हुन्छु, मान्छेहरूले दुःख पाएपछि कसैलाई नभन्नु, ए नभन्नु नभन्नु, कसैलाई नभन्नु, हातैमा जाने महु कीटाणु।
खानु पर्ने कोही पनि देख्दिनँ त। ल आऊ हो, आऊ आऊ, बसौँ, बाँकिसक्यो, खानुपर्छ अब बिहेको भोज। ए साइली माइली,
लु साहेबलाई नमस्कार है।
ए साइला दाइ नमस्ते नमस्ते।
ल बसौँ बसौँ, ल खानुपर्छ अब। ए साइली माइली,
ए बेहुला बेहुली यतातिर बस, यतातिर।
ल छिटो है छिटो, आफ्नो त छोरोको बिहे हो। ल नमस्ते नमस्ते, ल बसौँ। चिउराहरू मासुहरू अन्डाहरू चाहिँ मजाले दिउ है, मजाले खाऊ नलजाइकन।
होइन तपाईँ चाहिँ कति नाचिरहनु भएको भने बस्नु न, अब खाना खानुपर्छ।
म भनेको त एकछिनपछि खाइहाल्छु नि, मेरो अब कान्छो छोरोको बिहे हो, फेरि यस्तो बेला आउँदैन। पहिला यतातिर द्याउ न, म त खाइहाल्छु नि, म त त्यसै दङ्ग छु।
होइन सँगै पो खानु पर्छ। त्यही त भने लु बसौँ बसौँ।
ल म खाइहाल्छु नि। ल यहाँ केही कुराको कमी नहोस् है, मासुहरू, चिउराहरू, अन्डाहरू मजाले नलजाई खाने।
खाऊ है खाऊ, नलजाई खाऊ, मारेर खाऊ है सबैजना।
ल
ए लु भइहाल्छ नि।
होइन बेहुला र बेहुला त दुईटा भाग होइन र भने।
नलजाई खाने। मासुहरू, चिउराहरू, अन्डाहरू चाहिँ मजाले दिउ है, नलजाइकन। बरु जति चाहिन्छ म ल्याउँछु।
यही बेला फोन आयो क्या तपाईँको?
कहाँबाट फोन आयो?
ओ धामी बाको फोन आयो।
हेलो, ए हजुर, म त यहाँ काइलाको कान्छो छोराको बेकोमा त पार्टीमा छु त, यहाँ भोजमा। हजुर, ए के भयो कसलाई? ए ल ल, म 10 मिनटमा आइपुग्छु है। ल ल ल ल ल ल ल ल। ए काइला, म त माथि जानुपर्ने भयो, औषधिमूलक दिनुपर्ने भयो, बिरामी भयो रे। म एकछिनपछि आउँछु नि त। ल
कहाँ त्यसो भनेर हुन्छ, यहाँ चिउराहरू, मासुहरू, अन्डाहरू त्यत्तिकै छ, नखाइ कहाँ जाने भनेको?
होइन, अहिले आएर खान्छु क्या म, त्यहाँ गएर आउँछु नि त है।
खाएर गएको भए राम्रो हुन्थ्यो।
के गर्नु, त्यहाँ आफ्नो त पर्यो।
होइन खाएरै जानु न, खाएरै जानु, कति हतार गर्नु।
होइन, म आउँछु क्या, अहिले आउँछु, अहिले आइहाल्छु।
अब के गर्नु, चिउराहरू, मासुहरू, अन्डाहरू त्यत्तिकै छोडेर गयो।
ल ल।
अब यो खाने मै त होला नि, अब यतै सर्ने हो।
हो काइलाई यतै सर्नु यतै लु।
ए म त खाइदिइहाल्यो नि,
ए ल अब खाना सुरु त गर्ने नि, हात धुनु पर्ने साबुन पानी त छैन त खोइ, म त हात धुन जानु पर्यो।
ए हामीले त हिजै सन्ध्या पुग्दाखेरि उतैतिर धोएको।
अघि नै आउँदा उहाँ खोलामै धोएर आएको हो नि हामीले त।
अँ त्यही त लु।
त्यस्तो भनेर हुँदैन, सरसफाइमा त ध्यान दिनु पर्यो नि त। त्यति माथि झन् खाने बेलामा त साबुन पानीले जसरी नै हात धुनु पर्यो। हिँड नानी, लु हात धुन। के तिमी बेहुली भयो भनेर चुप लाएर बस्न आँट्यौ क्या?
हेर सँगै बसेको बेहुली पनि लग्यो।
हात चाहिँ धोएर खानुपर्छ है।
अब यसले प्रगति गर्ने जस्तो छैन।
होइन, यो मासुहरू, चिउराहरू, अन्डाहरू खाने बेलामा मेरो बुहारीलाई कता लिएर गए? होइन, हात धुन सुनकोसी नै पुर्यायो कि क्या हो?
त्यही त भने यो तिमीलाई चाहिँ मुखलाई मार्थेन, कुन्नी के जातिलाई के जाति भने जस्तै नखाएर ल हामी चाहिँ खाउँ।
ए लु बेहुलालाई सुरु गर्नु पऱ्यो नि त खानालाई अब।
एकछिन पख्नु न पख्नु, त्यहाँ जान्छ, अब आइहाल्छु।
ए आउँछ क्या त्यो तिम्रै बुढी हो, खाना त सुरु गर न पहिला भत्ते।
होइन, सुनकोसी नै लग्यो कि क्या हो मेरो बुहारीलाई?
ए लु लु खाना थाल्नु त्यसो भए।
सुनकोसी होइन, हामी धारामा पुगेर आएका हौँ। हात धुन नि कत्रो बेर लाग्यो त यहाँ हामीले हात
त्यही त भने 17 घन्टा नै लाउँछ हात धुन पनि।
त्यही त, अब पानी हालेर खलल्ल पखालेर आउने होइन काका, साबुन पानीले मिची मिची हात धुन टाइम त लागिहाल्छ नि। अझ तीमाथि पनि हात धुने त 6 चरणहरू छन्। अब मिची मिची धुन अलिअलि टाइम लाग्यो। बरु तपाईँहरूलाई त यत्तिकै खा जस्तो लाग्यो, भोलि रोग लाग्ला है, रोग लाग्ला।
होइन हामीले यति खाएर चाहिँ के भयो त? ए मैले खाइरहेको छु ए यो हातलाई पनि खान्छु ए। ल केही भयो मलाई, केही भए?
अब अहिले नै त कहाँ हुन्छ त अनि, अब खाने साथै यसका लक्षण देखा पर्दैन, अब केही दिनपछि देख्नुहुन्छ तपाईँले। हो न दाइ, तपाईँ त यो गाउँको जान्ने बुझ्ने जस्तो मान्छे हो त, त्यस्ता मान्छेले पनि हात नधोइकन खाने, भोलि अरू गाउँका मान्छेहरू यसो यो बाटो हिँड्दा फलाना गाउँका मान्छे त हातै नधोइ खाने फोहोरी रे भन्दैन छ्या छ्या।
अब तिमी नै छौ जान्ने, अब तिमीले सिकाउन थाल्यौ। 2-4 क्लास के पढेकी हुन्, अब हात धुन सिकाउने भयो।
त्यस्तो होइन क्या दाइ, सरसफाइ जस्तो कुरोमा त हामीले ध्यान दिनु पर्यो नि त।
त कतिवटाको छोराको छोरीको बिहेको भोज खाएर घरमा भात खाएर यत्रो भयो, अहिले आएर तिमीले सिकाउनु भयो त हात धुन हामीलाई।
भोलि त्यस्तो भन्न खोजे होइन क्या, भोलि रोग लागेर पछुताउनु भन्दा अहिले नै विचार पुऱ्याउनु पर्यो। हाम्रो गाउँठाउँमा सरसफाइ सम्बन्धी यसमाथि पनि चटनी गरिसके पछाडि, काम गरिसके पछाडि, खाना खानुभन्दा अघि, बच्चालाई खाना खुवाउनुभन्दा अघि साबुन पानीले मजाले हात धुनुपर्छ, नत्र कीटाणु सल्केर रोग लागिहाल्छ नि।
होइन तिमीले भन्न खोज्यो के? यत्रो मान्छेको अगाडि बच्चालाई खाना खुवाउने बेलामा कता टोइलेट गएर आएपछि हात धुन सिकाउनु पर्ने तिमीले अहिले आएर हे? अब आज हात धुन, भोलि मुख धुन, पर्सि नुहाउन पनि सिकाइदिन आऊ।
होइन, यसैलाई के हो, मेरो कान्छो छोराको बिहे थाहा छैन? चिउराहरू, मासुहरू, अन्डाहरू खाने बेलामा के को गलबती हो, चुलाएर बसेर खा।
होइन खाने त खाने हो क्या काहीलाई, तर यो यति यसले मलाई सिकाउनु पर्ने मान्छे हो त।
ए त्यस्तो त अब गनायो भाइ, मजाले खाइदे।
त्यो खोइ के सेविका स्वयं खोइ के के भयो भन्दैमा हामीलाई हात धुन सिकाउनु पर्छ?
त्यही त भने खाइदे मजाले।
खालि नहुने कुरा गरेर लु अब काहीलाई खाइयो होइन, अब एकछिन रमाइलो त गर्नुहुन्थ्यो, अब सबै यहाँ सिकाउने र जान्ने हुन्छन्, फेरि अहिले फेरि सिकाउन थाल्छन्। अब म चाहिँ गएँ।
होइन कहाँ जाने भनेको एकछिन त। ए साइन्डी माइन्डी यहाँ चिउराहरू मासुहरू अन्डाहरू थपाउन के
होइन, मैले चिउराहरू मासु अन्डा सब खाइसकेँ, धेरै अरू पनि खाएन, म चाहिँ गएँ। होइन, म लागेँ। अब दाइ चित्त दुखाइ छैन मलाई एक रत्ती पनि, एकदम मजाले पेट अगायो, म हिँडेँ ल।
होइन
ओहो, हात धोएर त जानु।
ए हात म पल्लो खोलाइतिर
चिउराहरू मासुहरू अन्डाहरू खानुपर्ने। बुहारीलाई लिएर छोरो कता गयो?
हात धुन गएको होला नि,
यसलाई पनि कति धुनु पर्दो रहेछ हात, अघि भर्खर धुन लिएर गएको होइन।
सफा हुनु पर्यो होला नि त। लु मलाई पनि ढिलो भइसक्यो, म पनि गएँ।
ए ल ल नानी ल ल राम्ररी जाऊ है त।
ल अब घरतिर काम पनि धेरै छ, सरसफाइमा ध्यान दिनु भने बाँकी होइन, भोलि रोग लाग्छ।
ए कहाँ उठाउन लागेको? मेरो छोराले भने चिउराहरू मासुहरू अन्डा खानै बाँकी छ, छोरा बुहारी नै कहाँ उठाएको यतिखेर?
होइन यहाँ झिङ्गा भन्किसक्यो, अब भरे भित्र गरेर दिनुपर्छ दाइ, हिँड्नु। सबै गइसक्यो।
ए ल राम्रोसँग टन्न खानिदिने है, मेरो कान्छो छोरा छोरीको बिहे हो।
हुन्छ दाइ, हिँड्नु हिँड्नु ल।
भोलि भेटौँ न, त्यसलाई सिकाउनु पर्छ मलाई हात धुन। त्यसलाई
आखिर तिमीले पनि राम्रै कुरा त भनेर छिन्, किन झनक्क धन्किनु पर्यो नि?
लु यहाँ चुप लगाएर ओछ्यान हाल त पनि, उसको चप्पल लिएर धेरै नभन। यहाँ लोग्नेको इज्जत गइसक्यो। हात धुन सिकाउने, चाक धुन सिकाउने, भोलि नुहाउन सिकाउली अनि खान्छौ तिमी चाहिँ।
दुनियाँका कुरा ल्यायो, घरमा ल्यायो, दालभट्टी गर।
एउटा हुँदैन गाउँले, गाउँ समाजमा यत्रो इज्जत भएको मान्छे, सबभन्दा ठुलो गर्ने मान्ने मान्छेलाई हात धुन सिकाउने रे। 6वटा आइटम रे, चरण रे, खोइ के के रे।
अब चुप लाएर आएर सुत्नु, रात परिसक्यो।
यसका सुत्ने हे त्यसलाई म आज निन्द्रै लागेन। अहिले जाउँ क्या त्यसो घर
के नाटक गर्न थाल्यो यो?
नाटक होइन, मैले ल्याएर लु लु त सुत, चुप लाग्छु।
कुन त यस्तालाई क्या बेलामा सुत्नु? बिहान मधु डाँडामा घाम आउन्जेलसम्म सुत्नु छ, आफूलाई पो बिहान
धेर नकरायो अहिले पत्र पत्र रिसको झोकमा पर्दिनु त पनि। कहाँ त्यो यत्रो गाउँलेको अगाडि मेरो इज्जत गयो नि त, त्यसरी भन्ने हो। सिकाउने पनि एउटा तरिका हुन्छ नि। जतिखेर पनि जे पनि भनेछ, घरि यता भनेछ, उहाँ बल्ल बल्ल भेट भएको दुला दुलाईसँग बाहिर खालान भनेको बेहुली लिएर सुत्त कता 2 घन्टासम्म हराएर भोजै कस्तो खल्लो बनायो भने।
होइन। रातभरि जुवारी खेल्ने पारी गाउँबाट त्यो जुवारी खेल्ने दिदी ल्याइदिन्छ है।
लु भइगयो भइगयो सुत, अब त्यसलाई भोलि बिहान घरमै गएर मैले जानेको छु।
सधैँ यस्तै गर्छ।
टोपीले पनि कस्तो
यिनले अस्ति छ नि, अस्ति स्वयंसेविकाले त्यो भोज खाँदाखेरि हात धोएर खानुपर्छ भन्दा भन्दै जान्ने भएर छ नि हातै नधोइकन खाएको नि, म त यसको पेटभित्र पुगिसक्यो।
ठिक गर्यौ तिमीले पेटभित्र पुगेर। म त झन् यो पेटभित्र पुगिसकेपछि यहाँ मेरो दुई चारवटा भान्टाङ भुन्टिङको जन्म भइसक्यो। अब त्यसपछि त रमाइलो हुन्छ, अब चाहिँ रमाइलो गर्नुपर्छ, अब हुन्छ रमाइलो, अब हुन्छ रमाइलो।
अब देख्छ यिनले रमाइलो।
ए ओहो, धेरै खाइएछ क्या हो, कस्तो छल हो मलाई त निन्द्रामा। ओहो
फेरि म त रात उठेर यिनले के गर्नु थाल्यो? के भयो?
कस्तो मलाई त थिचे जस्तो कस्तो गाह्रो भयो क्या,
पसिना पसिना के भयो नाना? सुत, एक रातमा चाहिदिन्छ।
पेट पनि गाह्रो भइरहेछ पेटमा त।
ए भएको छैन, सुत सुत।
होइन यो धेरै टाइट भयो जस्तो छ। सुतौँ त।
खुब हिजो त ठुल्ठुलो कुरा गरेको होइन, अब भेट्छस्, अब गर्छस् ठुलो कुरो।
अस्ति स्वयंसेविकाले भन्दा भन्दै हात नधोइकन खाने जान्ने हुने कति बाठा के कति बाठा। अब देखिन्छ रमाइलो,
अब हुन्छ यो बाटो कसरी हुँदो रहेछ। अब भेट्छ यसले, अब भेट्छ, अब भेट्छ, अब भेट्छ।
अब देख्छ रमाइलो, अब भेट्छ रमाइलो, अब खानुपर्छ। अब भेट्छ।
कपाल खोलेको। आहा ओहो कस्तो पेट पो दुखिरहेको छ मलाई त गाँठे, दिशाले पनि च्यापे जस्तो छ। ए केटी उठ्नु है। ओहो पाइखानै जानु पर्छ। ए उठ्न, टर्चले भनेको
के गरे फेरि के भयो?
कस्तो गाह्रो भयो भने टर्चले न के यहाँ गाह्रो भइसक्यो, उम्किन आँटिसक्यो क्या, आइसक्यो यहाँ।
अनि जान्न त मलाई किन उठाएको?
खोइ एउटा टर्चले रे। ओहो गर्मी नि के साह्रो भयो। म पाइखाना गएर आइहाल्छु खोइ टर्चले। ए बाहिर यो ओछ्यान पनि बाहिर आइज है, म बाहिर सुत्छु, यो भित्र गर्मी पनि भयो धेरै छलो क्या, बाहिर शीतलमा आऊ ठिक हुन्छ।
घर यत्रो घर त नसुतेर बाहिर
होइन होइन म पाइखाना गएर आइहालेँ गाँठे, उम्किन आँटिसक्यो।
सुन्नु न, यो चाहिँ यस्ता छ।
खै के के छ भन्दै थियो है?
ओइ कहाँ आइज न छिटो।
आउँदैछु त, कति बोलाउँदै रहेछ। खोइ त कोही पनि छैन।
अनि ढिलो हुन्छ क्या त?
त्यही त उहाँ आफ्नो घरमा कति धेरै काम छोडेर आएको छु, के को मिटिङ हो भने मान्छेलाई बोलाउनलाई।
राम्रै कामको लागि मिटिङ होला नि त।
होला होला। ऊ आयो अघि नै पो आइसक्नु भएको रहेछ त। अब बोलाएपछि त आउनु परेको नि। हो त, एकदम राम्रो गर्नुभयो। ल बस्नु न त नि, तपाईँ पनि बस्नु न। ए म त बसिहाल्छु नि।
अनि के को मिटिङमा बोलायो कुन्नी?
एउटा विषयमा अलिकति तपाईँहरूसँग छलफल गर्नुपर्ने थियो, त्यही भएर बोलाएको। कस्तो छलफल हो फेरि? उहाँ आफ्नो घरमा काम भ्याइन रहेछ। कस्तो हुनु नि अब आज फेरि हात धुने दिवस पनि, त्यही भएर हात धुने दिवस किन मनाउने, अब साबुन पानीले हात किन धुने भन्ने विषयमा यसो तपाईँहरूसँग अब अलिक गाउँमा जाने बुझ्ने तपाईँहरू हो, अनि यसो सरसल्लाह गर्नु भनेर बोलाएको होइन। यो साबुन पानी सरसफाइ यो गरेर चाहिँ के हुन्छ? अस्ति पनि उहाँ बिहेमा खुब साबुन पानी भनेर उहाँ बसिसकेको, भतेर खान बसेको बेहुलीलाई उठाएर लगे। अब भन्यो नि मान्नु भएन, पहिले पहिले नि साबुन पानीले हात धुनुपर्छ भन्यो नि। अब हामी काम गर्न जान्छौँ, चर्पी जान्छौँ, आएर यत्तिकै हात नधोइकन खाँदा त अब कीटाणु हुन्छ हातमा, अनि रोग लाग्छ, झाडा पखाला हुन्छ, अनि त्यत्तिकै मान्छेको ज्यान पनि जान सक्छ। त्यही भएर साबुन पानीले मिची मिची हात धुनुपर्छ। अहिले त झन् 6 चरणबाट हात धुने भनेर अहिले समाचारमा, पत्र पत्रिकातिर, किताब कपीतिर पनि आइसक्यो त।
मान्छे नि
अब यो अनि किन मर्दैन त नि? हेर्नु, त्यही भएर अब हामी रोग लागेर थला परेर बस्नुभन्दा अगाडि नै उपचार गर्नु राम्रो हुन्छ।
हामी पनि घरको काम छिट्टै सकाएर आउँछौँ।
ल ल ल, अलि छिटै आउनु पर्यो।
ल ल
आफ्नै लागि भनेर त अब
ल जाउँ जाउँ जाउँ।
पेट पनि के साह्रो दुखेको भने हेर, घाम पनि झलमल्ल लागिसकेको छ। आज त रातभरि टोयलेट जाँदा ठिक भयो। होइन त्यो फेरि कहाँ गयो? ए ल्याउन यहाँ। आयो ल तरान भयो बाबु।
कति दिन सकेका रातमै 17 चोटि गइसक्यो, अहिले 15
ए ओछ्यान ओछ्या छिटो,
अब यता बुढोको यहाँ सुत्नु, यहाँ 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 कहाँ लडे?
हामी नै गाह्रो भइसक्यो। अनि होइन त हामीलाई बोलाउनु परेन, सानो आफै गर्दै लागि छिटो।
मैले त माइलीलाई पारी गएर धामीलाई बोलाएर लिएर आउनु है भनेको खोइ बाटोतिर गलफती गरेर बस्नु थाली क्या।
ए बाबा
यता बुढोको यस्तो हालत छ, माइली कहाँ रहेछ नि? खै माइली साइली कता गयो? छिटो लिएर आउनु है, मेरो बुढो एसी भित्र गइसक्यो। कता गइ फेरि त?
ए बुढी फेरि आइगयो नि। जाने पनि सक्दिनँ जस्तो छ।
भित्र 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 भित्र। ए, धान नफाल्ने, नफाल्ने।
नमस्ते नमस्ते। के भयो के भयो यसलाई, के भयो?
ओहो, के भयो दाइलाई?
त्यहाँ चामल देखाउँदै गर, म गएर आइहाल्छु।
यता ठाउँ छैन, यता बाँसघारी, बाँसघारी, बाँसघारीतिर।
चामल पनि गर।
कहिले धानमा दुधको दुध पानीको पानी छुटाउनु पर्यो। कुन चाहिँ डाइना बोक्सी हो लाग्यो हो? यसलाई यहाँ अगाडि ल्याएर
टेन्सन नगर कान्छी, म छु।
लु धानमा बसिहाल्नु न, बसिहाल्नु।
के हो यो त गुनै गु छ त यहाँ, कस्तो गनाएको। यो सफा गर, यो सफा गर।
ए धानमा बाख्राको बड्को लाग्यो, केही गर्दैन, लु बसिहाल्नु न, बसिहाल्नु।
ओए म त यो सफा गर्ने, म त जान्छु, म त जान्छु, म
होइन धानमा माइली कस्तो देव धामी लिएर आयो तिमीले? अनि कस्तो धामी लिएर आउनु त सफा गर्नु न भाउजू, कति फोहोर पारेर राख्नु भएको छ नि। आफूले गरे ठिक छ नि, के हुन्छ?
त म हिँड्छु।
यता आउनु न धानबा, यता आउनु। दाइलाई के भइसक्यो?
धाइमा पेटै बाउनी
घरमा फोहोर गरेको छ, जताततै हगेको छ, यो छेडेको छ, के हो यो? अलिक सफा गर्नु पर्दैन?
लु यता बस्नु धानबा, यता।
पित्तो सहित गइसक्यो मेरो।
लु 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 धानबा,
के भयो केटो तँलाई?
नारी हेर्नु पर्यो,
मेरो बुढो सिकिस्त भइसक्यो। लु धानबा, दाइलाई त साह्रो।
अर्कोले त अर्को हात छ्या, के हो यो? अहिले छेरेर आउँछ र हात पनि धुएन क्या हो?
पानी पनि छैन, यस्तै हो क्या धाइमा। हेर्नु न दाहिने हातमा देखिन्छ कि सबै।
त्यो हातमा सबै छेरा छ,
ए अलिअलि छ क्या, अलिअलि हेर्नु न, यस्तै गाउँको यस्तै छ पारा उति। अनि
अलि सफा सफा गर्नुपर्छ नि।
मरे
धानमा छिटो गर्नु नि, छिटो गर्नु, हेर्नु त यहाँ चालाक सिलिक भइसक्यो।
खोइ जिब्रो निकाल त। यसलाई त झाडा पखाला पो लागेको छ नानी,
के पखाला त्यो आवाज के?
झाडा पखाला। अब खाँदाखेरि हात साथ नधुने अनि त्यत्तिकै खाने। हिजो यसले बिहेमा पनि ठुलो ठुलो कुरो गर्दै थियो त्यो स्वयंसेविका नानीसँग।
त्यस्तो चाहिँ होइन। हिजो त भोटमा एउटीले खाने बेला बाजेको
अडिएर त बस, अडिएर बस क्या, अडिएर बस।
त्यसकै आँखा लागेको हुनुपर्छ पक्कै पनि।
ए लु धानमा त्यो झाडा पखाला हो कि भाँडा पखाला हो केही पनि होइन त्यो।
बिरामी मान्छे
यो कुन चाहिँले यहाँ आँखा गाडेको हाम्रो घरलाई सताएको छ, त्यसलाई दुधको दुध पानीको पानी छुट्याउनु पर्यो।
होइन नानी, यसलाई झाडा पखाला लाग्यो हो। अनि त्यो पानी तातो पानी तताउँदा गएर जाऊ तिमी,
यतिखेर कहाँ तातो पानी तताइरहनु, घाँस झन्।
तताउ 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 त। ए तेरिका जाऊ तताउनु, मैले भने मान न, किन ठुलो कुरो गर तिमी?
मलाई राति आएर छलो दुई तिनचोटि आयो।
त सुत त्यहाँ सुत सुत।
होइन बिरामी मान्छे के जुरुक जुरुक भइरहनु भएको हो?
हामीको अगाडि भन्नु पर्यो नि त।
तिम्रो हात पनि गना त त्यो धोएर आउँछ।
ए बिहान बच्चाको पूजा त यतिकै लाग्छ के धानमा फेरि त अब।
यहाँ पनि जाऊ जाऊ गर्नु, धोएर आऊ, धोएर आऊ, धोएर आऊ, जाऊ जाऊ छिटो, जाऊ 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 जाऊ।
ए फेरि
टाइममा पहिला यो जोखरा सोखरा हेर।
धानमा भइसक्यो।
त्यो साबुन पनि हात फिजे राम्रो छ, हतार गरेछ, कहाँ जानु न के गर्नु, कति न भ्याउनु भएर।
होइन के गर्नु भएको, बरु म सिकाइदिन्छु। हेक हो के हो यो?
अलिक साइली अलिक त्यो राम्रोसँग धोइदेऊ त, त्यहाँ पानी हालिदेऊ।
के सकिसक्यो? लु लु पानी हाल। सकिनु, यसरी यसरी मिश्र यसरी। ए सकिसक्यो त यहाँ।
बस बस बस
छिटो हाल न। हतार गर्नु भएको हो भाउजू?
नगर, अब
तिम्रो पोइ यस्तो भए के हुन्छ? मलाई कन्ता पीडा छ यहाँ।
नबजार
छिटो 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 गरेर धानबाले हेर्दैन अनि तपाईँलाई थाहा हुन्छ। छिटो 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 सकिसक्यो सकिसक्यो।
बजाएर कामसँग ढङ्ग।
हतार गरेको आमामामा हो।
ल मैले यहाँ एउटा जीवन जल ल्याएको छु है। अब यो तिमी यसमा पानीमा हालेर बनाऊ।
यो धामी त अछेता सजेता छर्केर हो नि त, के लिएर आएको यो?
यो गर न, यो गर, मैले भने मान। तिमी धामी कि म धामी?
के
त्यहाँ गर मजाले, त्यहाँ घोल हालेर मजाले घोल, अनि त्यो खानिदेऊ।
हामीले भनेको होला। हेर्नु त हामी मलाई राति छलेकै हो।
छैन सब ठिक हुन्छ, बस त्यहाँ बस। सपना देखाएको छ, छलेर बल्यो भने भएको छ। एउटा ढङ्ग छैन, एउटा बाहुनले च्याउ खा पो भ्याउ पाउनु।
त्यो बटुकामा गरे भए
होइन कता हाल्नु भयो हो त्यो? ए यो सबै हाल्नु पर्दैन क्या? के यो सेतो हालेको पहेँलो हुन्छ त, के ल्याएको यो?
हेर्नु त हामी बा
लु लु त्यो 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 खानिदेऊ खानिदेऊ खानिदेऊ,
बान्ता पनि आउला जस्तो भइसक्यो।
त्यो सब ठिक हुन्छ।
लु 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 खाइहाल खाइहाल खाइहाल।
खानु छ काँचो कतिलो
गिर्को लाएर खायो भन्नुहुन्छ
के छ त? आ छैन तिमीलाई चिन्ह भइसक्यो। सबै सक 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 सक।
वाट वाट खाइदे, अब सब ठिक हुन्छ अहिले।
भयो। अब अहिले भनिहाल्नु
ल ल सुत, आराम गर एकछिन।
अब एकछिन आराम गर्नु त, एकछिन आराम गर्नु।
ल
के
आराम भन्दा पनि मलाई चामल छुवाएर सबै जपेर दाहिने बक्सी सब ठिक पार्नु पर्यो।
पर्दैन, सब ठिक हुन्छ। तर अब आनन्द गर, आनन्द सुत। ल
लु धाम्बा यिनलाई अलिक कम हुन्छ यति गरेपछि। अब आलोपछि ठिक पारेछ, त्यो ल्याएर जोगटा ल्याएर मन्साउनु पर्यो।
पर्दैन, केही गर्नु पर्दैन, यसलाई सब ठिक हुन्छ। यो खाने बेलामा हात नधुएर हो यसले,
के धाम्बा तिमी अघि नै डेब्रा डेब्रा कुरा गरिरहेछौ, यो चाहिँ धाम भएर मान्दिनँ नभने।
होइन हुन्छ, यो अहिले ठिक हुन्छ, अहिले टेन्सन नगर न तिमी।
होइन मलाई फेरि छल्न आँटिसक्यो।
ए चुप लाएर सुत नै सुत।
यो छिटो बनाउनु पर्यो क्या, छल्दैन अनि
एकछिन सुत्नु न, एकछिन सुत्नु, आराम गर्नु। लु धाम्बा कसरी हुन्छ म मैले भने मान्नु पर्यो।
चरक चरक भएको छ।
मैले ल्याएको होइन।
होइन, यो धानबाले भनेको कुरा मान्नु न भाउजू, कति डरक डरक भइरहनु भएको छ।
ए नानी, तिमी धामी कि म धामी हौ?
धामी त तपाईँ हो, कहाँ म धामी भनेको छु त?
हेर्दा त अनुहार कामी जस्तो छ त। कुरा गरेर त मैले भनेको माने रङ्ग ढङ्ग कुरा गरिरहेछ। अब ठिक हुन्छ त, पखाला लागेको छ, धामी यो बोक्सी लागेको के भनेको छ?
होइन धाम्बा यहाँ कन्ता पिरिया छ मलाई, पोहोर सालदेखि पिरेको, मलाई कोही कोही मान्छेमाथि शङ्का लागिरहेछ।
लु त्यसो भएदेखि यसो ल्याउ न त अझै त म हेरिदिन्छु। ल
अहिले चाहिँ अलिक कम भयो।
ल अछेता मात्रै होइन, भाले लिएर आउँछु म।
अलिक कम भयो? ए ल ल, यसलाई अलिक कम भयो रे त। अब देखेँ त।
लु मलाई जपेर
लु यो यसो सिताङ्ग भएको मात्र नि अहिले त छटाउँछन् राति छटाएर।
ल अहिले यसलाई अहिले म अहिले फिलिली गुद्नी बनाइदिन्छु मैले।
लु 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 के टोके लाएर
त्यो टोपी टोपी टोपीले नै टोपीले हेर सबै।
लु अलिक पर बस्नु पर्दो रहेछ त। अनि यो लाउनु पर्दैन।
अलि बेला आइज,
ए कान्छे हाडाङ्ग हुडुङ गाडाङ्ग गुडुङ गरेर पेटको त सारा सुलुत गयो नि।
अलि छिटो गरौँ है धाममा, अलि छिटो गरौँ।
कस्तो सारा तितो भएको फेरि यो।
यता हेर, यता हेर यहाँ।
ए धामी भने फेरि म दोस्रो छु। आयो
के गर मलाई चाहिँ
फेरि तिम्रो जिउमा पनि बाँध्नु परेन। अहिले यहाँ के के आउँछ अहिले, त्यहाँ डराएर भाग्ने डराउँछ यहाँ, म पहिला बाँध्नु पर्यो।
होइन, मलाई त डर लाग्यो धामी बा, तपाईँको चप्पल ओछ्याएर अलिक पर बस्नु पर्यो। अलिक पर बस है, पर बस।
केमा अहिले पर बसे
ल ठिक छ, खोइ नानी ल्याऊ, यसलाई त म अहिले सब ठिक पार्छु, सब ठिक पार्छु म अहिले। खोइ खोइ नानी यो बजाउने कुरो खोइ मेरो ल्याएको यो, ल्याउ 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 त्यो ल्याउ, ल्याउ त्यो ल्याउ,
ए लिएर आइहाल न, लिएर बनाउँदा हुँदैन।
ल्याउ ल्याउ त्यो ल्याउ।
के गर
कहाँ बिर्सेर
ए हातैले भने पनि सुरु गर्नुपर्ने भयो क्या, मलाई त कता कता डर लागिसक्यो।
लु धानमा
डाइनी बोडी
लु धानमा मैले ल्याइदिएँ। लु
अब सब ठिक हुन्छ हेर। अब तिमीहरू आँखा बन्द गर, आँखा बन्द गर, आँखा बन्द गर।
ओहो आँखा बन्द डर, ओहो पिसाब आयो भने।
लु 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 धानमा पानीको पानी छुट्याउनु पर्यो। चुप लाएर बस्नु न, चुप लाएर बस्नु।
सब ठिक हुन्छ। तिमीहरू सब चुप, सब चुप, चुप लाग। तिमीहरूले यिनीहरूलाई किन दुःख दिएको भन्, लु भन्, किन दुःख दिएको?
तिमीले अस्ति त्यो स्वयंसेवकले भन्दा भन्दै हात नधोइकन खायो, त्यही भएर म त पेटभित्र छिरेँ।
तिमीहरूको अब सत्यानाश हुन्छ। अब हेर, मैले एउटा शक्ति बोलाइसकेको छु, अब त्यो शक्तिले तिमीहरूलाई सत्यानाश बनाउँछ। हेर हेर, अब हेर, अब तिमीहरूको सत्यानाश बनाउँछ। एट्याक!
धामी बा के हो यस्तो? ए धामी बा के हो, गाडा गुरुङ गर त।
हेर अब सब ठिक हुन्छ। तँलाई कस्तो छ अहिले भन्।
अलि कम भएको तर मलाई एकदम तर्साएको जस्तो गाडा गुरुङ गर
हो अब तेरो घरमा केही हुँदैन, तर्साउने मर्साउने सब ठिक हुन्छ।
हो।
धाममा मैले दुईटा मान्छे देखेँ, मान्छे चिने मैले हो, त्यसलाई अब पन्साउनु पर्यो धाममा।
हो हो, अब केही छैन, टेन्सन नलियो, अब सब ठिक हुन्छ।
ए त्यो त्यस्तो मान्छेको केही थियो, केही लेखेको थियो?
होइन, यहाँ के भइरहेछ? धामी भए पनि यी हुनुहुन्छ, दाइ त बिराम बिराम त्यसरी हुन्छ र।
ए नानी, सानो नानी, नमस्कार है,
ए नानी नमस्कार।
ए नमस्ते नमस्ते नमस्ते।
नमस्कार।
ए ल नमस्ते है धामी बा, नमस्ते।
हेर नानी, हिजो तिमीसँग,
केटोलाई डायरिया लागेछ के, पखाला लागेर छ केटो सब त्यो दिनमा 24 घन्टा हुन्छ, ऊ 26 घन्टा कुद्दो रहेछ कहिले।
ओहो
अनि त्यही भएर अनि मैले यसलाई सब ठिक गरिसकेँ।
हेर नानी, हिजो तिमीसँग बाजेर मैले एकदम ठुलो गल्ती गरेको छु। नमस्ते। ओ लु नमस्ते नमस्ते।
होइन,